एन्ट कमिला, जसको सङ्घर्ष एकदमै प्रशंसनीय हुन्छ। उनीहरूले एक अर्कालाई सहयोग गरेको देख्दा हामी स्वार्थी मानिस उनीहरूको अगाडि केही होइनौँ। हामीले बिना घमण्ड साथ कमिलाहरूबाट केही सिक्नुपर्छ, चाहे त्यो मेहनतका कुरा होस्, चाहे सहयोगका कुरा होस्। कमिलाले मानवताका कुरा सिकाउँदछ। हामीले यो कुरा सिक्न आवश्यक पनि छ।
ओहो जीवन, नमस्कार। अनि के छ हाल खबर? सन्चै छौ? ए ल ल। अनि के गरिरहेको थियौ त घरमा? के गर्थ्यौ? ए नुहायौ क्या हो भर्खर? नुहायौ? ए माला पसिना।
जीवन मेरो कक्षाको असाध्यै मिल्ने साथी। उनको र मेरो कुरा एकदमै मिल्छ। हामी जहिले भेट्दा कम्युनिकेसनको कुरामा बढी ध्यान दिन्छौँ। हामी दुवैजनाले आफ्नो कम्युनिकेसनलाई राम्रो बनाउन चाहन्छौँ। हामी भेट्दा म उसलाई बुझेका राम्रा राम्रा वास्तविक कुरा सुनाउँछु र उसलाई यो सबै देखेर रमाइलो लाग्छ। तिमीसँग बसेर केही नयाँ कुरा सिकिन्छ भनेर पनि भन्छन्, जसले गर्दा मैले अनुभवबाट बुझेका कुरा खुल्ला भावनाका साथ सुनाउँछु। उसलाई निहालेर मैले पनि केही नयाँ कुरा सिकेको छु। उसले मलाई केही ज्ञानहरू आदान प्रदान गर्छन् भने मैले पनि उसलाई केही नयाँ कुराहरू, ज्ञानका कुराहरू आदान प्रदान गर्ने गर्दछु। यसरी हाम्रो कम्युनिकेसनका कुराहरू एकदमै असाध्यै राम्रो हुँदै गएको पनि छ।
जीवनसँग कुरा गर्दै थियौँ। त्यसपछि केटाहरू पढ्न आए। जीवन साइडमा बसे, एकछिन हेरेन्, दुईजना केटाहरू पढिरहेको थिए र एउटाले मुखमुखै लायो, पढिरहेको थिएन। यति सम्झाएँ, यति राम्रो तरिकाले के अरे, यति माया गरेर, जति माया गरेर पढायो त्यति मात्तिन्छन् भन्छ नि, अब त्यही गरेर पढाउन खोजिरहेको थिएँ। मुखमुखै लाग्दिने। मुखमुखै लागेपछि मैले उसलाई थर्काएँ र थर्काएको देखेर जीवन त उसको एक्सप्रेसन हेरेर हाँसो लागिरहेको थियो मलाई। ऊ त निन्द्रा लाग्यो, म घर जान्छु भनेर गयो क्या। त्यो देखेर, थर्काएको देखेर। अब म त्यस्तो मान्छे नि होइन है, एभ्री टाइम थर्काउँदैन, अब चाहिएको बेला चाहिँ थर्काइहाल्छु। अब थर्काएपछि अनि बल्ल अलि राम्ररी पढ्यो क्या त्यो बच्चाले। अनि
मेरो छिप्कली दोस्त, के छ हाल खबर? सन्चै छस्? अस्ति तैँले त होस् मलाई डराएको। ओए लाल चोर, ए के भन्छ, लाली चोर, लाली चोर हो कि के भन्थ्यौँ कि बच्चामा होइन, लिपस्टिक चोर हो कि लाली चोर रानीको। ओए छिप्कली, के छ हाल खबर छिप्कली? चिपक चिपक के नेङ्ती ए ए छिप्कली वा के गरेर छस् रे? आइज आइज, यता हेर्छस्, लाज लाग्दैन यता। ओइ छिप्कली, ओइ ओइ छिप्कली, ओइ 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 छिप्कली, अझै हात पठाउनु पर्यो। ओइ छिप्कली कहाँ छस् रे त छिप्कली? ए दे भाइगो, भाग भाग भाग, भाग्तेस् भाग्तेस् भाग्तेस्, हैट हैट, के गर्छस् छिप्कली? ओइ हैट। त्यहाँ पनि हानिरहेको।
अब चाहिँ एकछिन मेडिटेसन गरौँ है, लगभग 10 मिनट जति मेडिटेसन गर्छु। अब चाहिँ मेडिटेसन पछिको सबसे मजा रमाइलो पार्ट यो है। ल मजा आयो। यो पार्ट चाहिँ अलि रमाइलो हुन्छ क्या, लाइक यसले चाहिँ तपाईँको दिनभरिको अलिकता पनि स्ट्रेस हुन्छ नि त्यो कम गरिदिन्छ। अनि हजुरको यो ह्या गरे नि, यसले चाहिँ हजुरको धेरै जसो रोगहरू सन्चो गर्न सक्छ। अब त्यो चाहिँ मैले एफएममा भनेको सुनेको थिएँ, के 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 भनेको थियो, धेरै कुराहरू फाइदा हुन्छ भनेर। मेन त यो घाँटीको प्रब्लम हुन्छ नि, जुन टन्सिल हुन्छ, त्यो कुरा चाहिँ मजाले सन्चो हुन्छ, त्यो चाहिँ आरामले सन्चो हुन्छ। त्यो पनि केले गर्दा, यही वालाले मजा आउँछ है। अनि त्यसपछि अर्को चाहिँ हाँस्नु भनेको, हामी हाँस्दैनौँ, चाहे त्यो जति होस्, दिनभरि टेन्सनमा हुन्छौँ, अलिकता नि मुस्कुराउनु पर्छ होइन। बिहानतिर अलिक मेडिटेसन गरिसकेपछि यस्तो खाली ठाउँमा गएर होइन, एकदम मान्छेहरू भएको ठाउँमा जानु भने त हजुरलाई बिल्ला लगाइहाल्छ। मान्छे नभएको ठाउँमा गएर मजाले हाँस्नुहोस्, अनि हाँसेपछिको आनन्द अलगै छ। नाचे पनि भएको होइन, नाचे गाएँ। यो मैले लेख्नुको अस्तिदेखि लेखिरहेको छु है सिजी कम्पनीको बारेमा। पहिलोचोटि त स्क्रिप्ट हरायो, दोस्रोचोटि लेखेँ त्यो पनि हरायो, अनि तेस्रोचोटि चाहिँ अहिले मिलाइरहेको छु। र यो चाहिँ अलि छिटो छिटो भ्याम भनेको कि, त्यही भएर आज चाहिँ अलिक टाइम पाएर मिलाएर हिसाबसित अब आज त भ्याएरै छाड्छु, स्क्रिप्ट बोर्ड छ्याउ छ। CG company.